एउटा युज, एउटा मिसयुज, एउटा डिसयुज। तपाईँ डिसयुज गर्नुहुन्छ, मिसयुज गर्नुहुन्छ कि युज गर्नुहुन्छ? घोडाले पनि यस्तो हेर्छ, मभन्दा कुन चाहिँ घोडा चाहिँ आयो छिटो कुद्ने, कस्तो खालको घोडा हो? उहाँले मलाई भन्नुभयो, यो आइतबार हजुरले 31 तारिकसँग सार्दा कस्तो हुन्छ भनेर सोध्नुभयो। म रमाइनँ, रमायो भने उसले चाल पाउँछ भनेर 31 तारिक म नभ्याउनेमै परेको थिएँ, म यहाँ नहुनेमै परेको थिएँ। उहाँले नै साटेपछि मेरो के लाभ थियो त? आज म तपाईँहरूसित छु, 31 तारिक म छुइनँ। सायद बिचबिचमा मैले रोस्टर हेर्दै पनि गर्नुपर्छ, कतिवटा फेर्ने बाध्यता पनि पर्छ, म माफी पनि माग्छु। किनभने जुन मेरो वरदानको कारणले मैले प्रायोरिटी मेरो वरदानलाई दिनुपर्ने हुन्छ। यहाँहरूले अलिकति जानकारी लिइराख्नु होला भनेर जानकारी दिँदैछु। अनि अर्को चाहिँ अस्ति 25 तारिकको दिन पनि म तपाईँहरूसँग थिइनँ, मेरो वरदानकै कारणले हो। फेरि त्यो पनि खसीको मासु मलाई मन परेन भनेर होइन, तोरीबारी मन परेन भनेर होइन, मेरो वरदानै त्यस्तो पर्यो। अनि म 25 डिसेम्बरमा क्रिस्चियनहरूसँग मनाउन मिल्दैन मेरो वरदानले। मेरो वरदान चाहिँ सिधै प्रभुलाई नपाएका मानिसहरूसित मैले बाँडचुँड गर्नुपर्ने कुरा हुन्छ। अनि हाम्रो प्रभुलाई पाइसकेका मानिसहरू त पाइहाले नि, उनीहरू त ढुक्कै छ नि। वानको पनि 25 डिसेम्बर म हुँदिनँ भनेर आजै भनिरहेको, किनभने त्यो टुङमा सुसमाचार सभा छ। आउँदो सालको टुङमा चाहिँ 25 डिसेम्बरको दिन चाहिँ गस्पल मिटिङ छ, म त्यहाँ हुन्छु भनेर अहिले नै तपाईँलाई बताइरहेको, ताकि यो सालभरि मेरो लागि टुङको लागि प्रार्थना गरिदिनुहोस्। यो बुढो कति हराएको नभनिदिनुहोस्, अहिले नै बताइरहेको मैले तपाईँलाई। मेरो फोकस कतापट्टि छ यहाँहरूलाई थाहा भयो। परमेश्वरलाई पाइसकेका मानिसहरूको लागि म प्रभुलाई धन्यवाद भन्छु, तर नपाएका मानिसहरूको लागि म अत्तालिन्छु। 24,000 जनजातिहरू छ पृथ्वीभरिमा। 13,000 जनजातिको चर्च छ, 11,000 जनजातिको चर्च छैन। चर्च छैनको अर्थ सुसमाचारै नसुनेपछि के चर्च हुन्छ? त त्यो जातिहरूमाथि फोकस हुनुपर्छ। अनि म पास्टर होइन, म अपोस्टल हो। त्यसले गर्दा पनि मेरो फोकस त्यता छ। बिस्तारो तपाईँले बुझ्दै जानुहुँदैछ वरदानको कुराहरू, कलिङको कुराहरू। र म मेरो कलिङ अनुसार बाँच्नुपर्छ, स्थिति अनुसार होइन। त अब यो म्याच्युरिटीको कुरा धेरैलाई पस्दैन, यो अब उत्तारेकै छुर्पी भइहाल्छ फेरि। मैले धेरै ठाउँमा भनिसकेको छु, उत्तारेको छुर्पी कति कडा हुँदो रहेछ। गाईको बनेको भए त हुन्थ्यो नि, चौरी गाईको बनिँदो रहेछ। अब नखानेलाई के थाहा, यो आश्रमकोहरूलाई थाहा छ, किन मैले चौरी गाईको छुर्पी लगिदिएको छु नि त तिनीहरूलाई। वर र पर, पर र वर, वर र पर गऱ्यो, खानु सकेन, रालछरी मलाई पो फर्काउँछ। अब त्यो रालछरी मलाई त्यो छुर्पी फर्काउनुको लागि उसको हातमा दिएको हो मैले। त्यही पनि हिन्दीमा सोध्छ, ये क्या है? अब आदिवासी भाषामा त्यसलाई के भन्छ भन्छ, ये छुर्पी है। एउटा आठी छोरीले सोध्यो, इसको क्या करना? मलाई झोक चल्यो, मुँह में डालो। अरे गिफ्ट पनि लग्दिनु, तिन तमासाको कुरा पनि सोध्नु, गाह्रो छ। अनि मैले जुन कुराहरू बताइराखेको छु, त्यो निकै माथिको हाइटको कुरा बताइराखेको छु। अनि कतिले त्यसलाई टिप्नै गाह्रो पर्छ, किनभने आत्मामा ऊ अझै पनि 4 फुट 8 इन्ची छ, अमिताभ बच्चन भएकै छैन। जो आत्मामा अमिताभ बच्चन भएको छैन उसलाई गाह्रो छ।
त्यसर्थ मलाई आज त्यसै पनि ढिलो उसै पनि ढिलो गर्नुपर्छ। आज आइतबार हाम्रै हो। मेरो एउटै मात्र म्यासेज छ, त्यही पनि बेलुका जुममा बोल्नुपर्छ म सिङ्गापुरसित, नत्र भने मसँग समय छ। आज म छोटो बोल्ने मान्छे, आज लामो बोल्छु। अघि दुईटा नानीहरूले नाचेको थियो, त्यो गीत र मेरो म्यासेज मिल्यो नि त। कता गयो नाच्ने नानीहरू? राम्रो लाग्यो, फेरि नचाउँदिनँ म, हेरी त सक्यो। तर मूल कुरा चाहिँ गीतमा छ, मूल कुरा चाहिँ उनीहरूको गीतमा छ। अनि तपाईँले घरमा लगेर त्यो गीत फेरि एकपल्ट सुन्नुहोस्, फेरि एकपल्ट त्यो गीत सुन्नुहोस्। सुन्नुको लागि नसुन्नुहोस्, तर जिउनको लागि सुन्नुहोस्। त्यो गीत चाहिँ सुन्नुको लागि होइन, त्यो जिउनु पर्ने गीत हो, त्यो बाँच्नु पर्ने गीत हो। त्यो नाच्नु पर्ने पनि होला, तर बाँच्नु पर्ने चाहिँ हो। त त्यसो हुँदाखेरि अघिदेखि नै म्यासेजसँग कुरा मिलिराखेको छ। हाम्रो प्रभुको छोरो आराधकज्यूले केही लाइनहरू बताउनु भयो, अनि उहाँले त्यो गलालाई इङ्ग्लिसमा तिनवटा शब्द बताउनु हुँदै थियो, आएन मलाई, साइन्टिफिक भाषामा टेक्निकल भाषामा बताउनु भएको थियो त्यो। अनि त्योसित जोडिँदैछ आज मेरो म्यासेजहरू। हामीमा ओरिजिनालिटी छ, अनि म जस्तो अर्को छँदै छैन। खुसी लाग्छ मलाई, तर सुरु सुरुमा चाहिँ मलाई दुःख पनि लाग्थ्यो, अरूले मलाई हेपेको जस्तो लाग्थ्यो। जयमसी गरेको त उसले तल्लै हेर्दाखेरि मलाई हेपे जस्तो लाग्थ्यो। तर खुसी चाहिँ यति बेला भएँ म जब म काठमाडौँमा पुगेँ। काठमाडौँ पुगेको त फेमस एउटा गायक त मभन्दा सानो रहेछ। मैले हेपेकै चाहिँ होइन, तर म पनि ओह्रालिएरै जयमसी गरेँ, उसले उफ्रेर जयमसी गरे मसँग। काठमाडौँमा उनी छ, मलाई मजा लाग्यो। अनि त्यति बेला ढुक्क लाग्यो, गएछ त्यो। कोही बेला स्थिति त्यस्तो हुन्छ, कोही बेला परिस्थिति त्यस्तो हुन्छ। अनि आज पास्टर रमेशजीले पनि त्यही कुरा जोडेर फेरि लानुभयो, झन् ढुक्क लाग्यो। अरे परमेश्वर, तपाईँले मलाई हिजो बेलुकी सम्झना गराउनु भएको वचन त उहाँले पनि बोल्नुभयो, रजतले पनि बोल्यो, नाच्दा पनि गीत फेरि त्यस्तै छान्छ, सबै कुरो मिलेर भलाइ उत्पन्न भएको छ। परमेश्वरलाई हामी जोरदार ताली बजाएर हामी धन्यवाद गर्नेछौँ। अरू केही नभएर त्यो लुका 1 अध्यायको 37 पदमा लेखिएको छ त्यो कुराहरू। मेरो म्यासेजको सन्देशको मूल पद चाहिँ लुका 1:37 हो। म एक दुईवटा खण्ड अरू पनि पढ्छु, अनि मैले पढ्न भ्याइनँ भने म तपाईँहरूलाई सहायता माग्छु, त्यो पदहरू तपाईँले तल पढिदिन सक्नुहुनेछ। म लुका 1:37 चाहिँ म आफै पढ्नु पर्यो यहाँनिर। आज हामीले हेर्न पर्ने सधैँ हेरिबसेकै हो, तर कोही बेला बिर्सिन पनि जान्छौँ हामी। 1:37 हो, तर म 35 देखि नै पढ्दैछु। ओके, 34 देखि पढ्दैछु। तर मरियमले दूतलाई भनिन्, यो कसरी होला, किनकि मेरो विवाह भएको छैन। दूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ औ परम प्रधानको शक्तिले तिमीलाई छाया पार्नेछ। यसै कारण म जो जन्मनुहुनेछ सो पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनुहुनेछ। औ हेर, तिम्रो नातेदार एलिशिबाले पनि तिनको बुढेसकालमा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमप्रभुको तर्फबाट हुने कुनै कुरो असम्भव हुँदैन।
अनि मरियमले भनिन्, हेर्नुहोस् म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब दूत तिनीबाट बिदा भए। यो मरियमसित र एलिसिबासित जोडिएको परमेश्वरको योजनाभित्र परेको आश्चर्य कर्म। मरियम र एलिसिबासित जोडिएको एउटा अद्भुत काम छ यो। हाम्रो मुक्तिदाता ख्रीष्ट येशू कन्या मरियमबाटै जन्मिनु पर्थ्यो। सारा मानव जातिलाई बचाउनको निम्ति परमेश्वरको जुन योजना थियो, साधारण स्त्रीबाट नभएर अत्यन्तै पवित्र कन्या मरियमलाई परमेश्वरले छान्नुभएको थियो। अनि कन्या मरियमले पनि त्यति बेलासम्म कुरा बुझिराखेको थिएन। जबसम्म उनको कानमा शक्तिशाली वचन आएन तबसम्म विश्वास जन्मेन। किन रोमी 10:17 पदमा भन्छ, विश्वास सुनेर आउँछ, सुन्नु भन्ने कुरा ख्रीष्टको वचनबाट आउँछ। संसारको थाङ्ने कुराबाट अरू कुरा जन्मिन्छ, तर ख्रीष्टको वचनबाट विश्वास जन्मिन्छ। यसै कारणले हामीलाई पल पलमा, हप्तामा होइन, हप्तामा होइन, पल पलमा, पल पलमा शक्ति अनि सामर्थ्यको वचनको खाँचो छ। आमेन। त मेरो आजको टपिक 37 पदको आधारमा सबले मेरो साथमा हात हल्लाउँदै भन्नुहोस् त, परमेश्वरको हातमा कुनै कुरा असम्भव छ र? अझै दुईपल्ट, परमेश्वरको हातमा कुनै कुरा असम्भव छ र? परमेश्वरको हातमा कुनै कुरा असम्भव छ र? यसको अर्थ के हुन्छ? उत्तर चाहिँ के हुन्छ? हजुर, सम्भव छ, असम्भव छैन भन्ने कुरा। अनि तपाईँ र म पृथ्वीमा परमेश्वरको योजनाबद्ध ढङ्गमा आएका छौँ। हामी आफ्नो हिसाबले आएका छैनौँ। परमेश्वरले हिसाब गरेर तपाईँ र मलाई पृथ्वीमा पठाउनु भएको छ। त परमेश्वरले नै पठाएपछि हामीलाई लथालिङ्गै राख्छ र? प्रश्न। परमेश्वरले नै हामीलाई पठाउनु भयो, रेस्पोन्सिबल त उहाँ नै हुनुहुन्छ, जिम्मेवार व्यक्ति उहाँ आफै हुनुहुन्छ। अनि उहाँले नै हामीलाई पठाउनु भएको, अनि उहाँले हामीलाई लथालिङ्ग राख्नुहुन्छ र? उत्तर दिनुहोस् न। हुँदैन। भनेपछि तपाईँको हृदयभित्र विश्वास जाग्यो। अब मैले के सपना देख्दैछु, मेरो सपना त पुरा हुन्छै हुन्छ। तपाईँले के सपना देख्नु हुँदैछ त्यो सपना पुरा हुन्छै हुन्छ। तपाईँले के चिताउनु भएको छ त्यो चिताएको कुरा पुरा हुन्छै हुन्छ। तपाईँले के योजना बनाउनु हुँदैछ यो महिनाभरि, त्यो त पुरा हुन्छै हुन्छ, यो सालभरि पुरा हुन्छै हुन्छ। पृथ्वीमा बाँचुन्जेलको निम्ति तपाईँलाई परमेश्वरले जे काम गर्नको लागि पृथ्वीमा पठाउनु भएको त्यो कुराको निम्ति परमेश्वरले योजनाबद्ध ढङ्गमा तपाईँलाई पठाइसक्नु भएको छ। अनि तपाईँ तलमाथि तलमाथि हुनु भएन भने पुरा हुन्छ हुन्छ। कुरा चाहिँ तपाईँ तलमाथि हुनुको हो। परमेश्वरले त आफ्नो योजना पुरा गर्नु नै हुन्छ, तर कुरा चाहिँ तपाईँमाथि छ, म माथि छ। अब मेरो प्रश्नको उत्तर दिनुहोस्, तपाईँहरूले अहिलेसम्म चिताउँदै गरेको कुरा चाहिँ पुरा भइहालोस् भन्ने कतिजनाले मनमा ठान्नु भएको छ? बुढी औँला देखाइदिनुहोस् न। राम्रो लाग्यो, तपाईँको बुढी औँला मोटो रहेछ। तर एउटा कुरा मैले अनुभव गरे अनुसार, मैले बाइबल अध्ययन गरे अनुसार, मान्छेको जीवन अनुभव गरे अनुसार, परिवार अनुभव गरे अनुसार, मिनिस्ट्रीका मानिसहरूलाई उनीहरूलाई नापे अनुसार चाहिँ मैले के अनुभव गरेँ भने तिनवटा कुरा चाहिँ जरुरी रहेछ। तपाईँको सपना पुरा हुनको लागि तिनवटा कुरा अत्यन्तै जरुरी छ। म विश्वासीहरूको बारेमा भन्दैछु, संसारको मान्छेको बारेमा भनिराखेको छैन अहिले, तपाईँ विश्वासीको लागि भनिराखेको छु। संसारको मान्छेले मैले अहिले भन्दै गरेको कुरा उसलाई अलिकति पनि पस्दैन यहाँ, किनभने ऊ दुईपल्ट जन्मेको छैन। दुईपल्ट जन्मेको मान्छेको लागि मात्रै यो कुरा हो।
एकैपल्ट मात्रै जन्मेको मान्छेको लागि यो होइन। यो उसकोमा यो भित्र बुझ्दैन, उसले पस्दैन, उसको दिमागभित्र पस्दैन। तर कन्फर्म हुनुहोस्, तपाईँ दुईपल्ट जन्मेको हो भने कन्फर्म हुनुहोस्, अनि तपाईँको निम्ति हो त्यो। सबै क्रिस्चियनको लागि होइन फेरि यो। सबै क्रिस्चियन चाहिँ दुईपल्ट जन्मेको छ भनेर ग्यारेन्टी छैन। म आत्मामा भएका मानिसहरूको लागि भन्दैछु, यो शरीरमा भएका मानिसहरूको लागि भनिराखेको छैन। अनि अर्को कुरो चाहिँ यो बुढोले आज के भन्यो भनेर घरमा गएर भन्छ, किन उसको यहाँ पस्दै पस्दैन, किन ऊ आत्मामा जन्मेकै छैन, कसरी बुझ्छ फेरि उसले? किन आत्माको कुरा आत्माले मात्रै बुझ्छ।
Hallelujah.
त त्यसो भने तपाईँ पृथ्वीमा के निराश हुनको लागि आउनुभएको? तपाईँ हताश हुनको लागि आउनुभएको? विरक्त हुनको लागि आउनुभएको? सपना चकनाचुर हुनको लागि आउनुभएको? तपाईँको योजना भत्ताभुङ्ग हुनको लागि आउनुभएको? तपाईँको परिवार लथालिङ्ग हुनको लागि आउनुभएको? तपाईँको व्यक्तिगत जीवन चाहिँ कुनामा बसेर रुमाल पनि होइन, तौलियाले त्यही पनि बाहिर देख्छ कि भने बाथरुममा पुस्नको लागि आउनुभएको? तपाईँ पृथ्वीमा सक्सेस हुनको लागि आएको। तपाईँ सफल हुनैपर्छ, किन तपाईँको परमेश्वर सफल परमेश्वर तपाईँको साथमा छ। यसले गर्दाखेरि म सफल व्यक्ति हेर्न चाहन्छु, सफल परिवार हेर्न चाहन्छु, सफल मण्डली हेर्न चाहन्छु, सफल समाज हेर्न चाहन्छु, अनि परमेश्वरको आत्माले चलाएको राष्ट्र हेर्न चाहन्छु। त्यसले गर्दाखेरि म आज गम्भीर छु, म आज गम्भीर छु। तपाईँहरूसित मैले यो म्यासेज जो ल्याउँदैछु, यो पास्टरल म्यासेज होइन, तर फेरि यो त अलिक ध्यान दिएर सुन्नुहोस्, अपोस्टोलिक म्यासेज हो यो फेरि यो। अब यसलाई छुट्याउनै गाह्रो पर्छ। जे होस्, साधारण विश्वासीको लागि म्यासेज म्यासेज भइगयो, सक्यो। त्यसले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले सफल तुल्याउन चाहनुहुन्छ। परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद गर्छौँ। अनि कतङ्काल यत्रो म्यासेज सुनेर पनि तपाईँको जिन्दगीमा त्यो कुरा आएन भने परमेश्वरलाई दोष नलगाउनु होला। तपाईँको जीवनमा तपाईँ सफल हुन पाउनु भएन, तपाईँको चिताएको कुरा पुगेन, तपाईँको योजना भत्कियो बिचमै गएर र तपाईँले भने जस्तो तपाईँको जिन्दगी भएन भने त्यसमा तपाईँले परमेश्वरले दोष लाउन पाउनुहुने छैन। किनभने परमेश्वरले कहिले गल्ती त गर्नुहुन्न, परमेश्वरले कहिले गल्ती त गर्नुहुन्न। भनेपछि यता नगरेर यता गयो। सबले यसो गर्दै हेर्नुहोस् त, यता होइन यता पो रहेछ। यसो गर्नु चाहिँ मलाई फलामको चिउरा चबाउनु बराबर। यहाँ गल्ती त यहाँ छ। आफैलाई चाहिँ दोष कहिले लाउँदैन मान्छेले, आफैलाई ठ्याक दोष लाउँदैन। एकपल्ट मैले एउटा किताब पढेँ इङ्ग्लिसमा, त्यो धेरै वर्ष अगाडिको कुरा हो, ब्युटी फर एसेस भन्ने किताब एक्लै कोठामा पढ्दै थिएँ म। पढ्दा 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 आधी पुग्दाखेरि मैले पढ्न सकिनँ, घुँडा टेक्नु मन पर्यो, घुँडा टेकेँ। अनि मैले प्रभुलाई भने, प्रभु गल्ती मेरो रहेछ, आधी पढ्नै सकिनँ मैले, रुएँ, पश्चाताप गरेँ, प्रभुलाई भने, प्रभु यस्तो जिन्दगी जिउनु पर्ने रहेछ, म त यस्तो पो जिउँदैछु त। किताबको नाम ब्युटी फर एसेस, लेखकको नाम ज्याक पुनन हो। एक्लैमा पनि अद्भुत ढङ्गले परमेश्वरको आत्माले काम गर्नुहुन्छ, तर मान्छे सिरियस हुनु पर्यो। किताब भनेर पढ्नको लागि मैले पढेको थिइनँ, जिन्दगी बदलाउनको लागि पढेको थिएँ। अनि परमेश्वरलाई धन्यवाद होस्। हाम्रो टपिक बिर्सिँदैन, परमेश्वरको हातमा कुनै कुरो असम्भव छ र भन्ने टपिकमा छ, अनि छैन भन्ने उत्तर हो। परमेश्वरको लागि कुनै कुरो असम्भव छैन।
छैन।
यसो गर्दै भन्नुहोस् त, परमेश्वरको लागि कुनै कुरा असम्भव छैन। यदि तपाईँको मनभित्र तपाईँले सायद जमिन किन्ने योजना बनाउनु हुँदैछ, या घरको तला थप्ने कुरा गर्दा हुँदैछ, या तपाईँलाई गाडी मन परेको छ, या हाम्रो भाइ प्रयासले जस्तो बाइक मन परेको छ। एकपल्ट उनले यहीँबाट गवाई भनेको थियो नि त। अनि म विश्वासको भाषा बोल्छु। अघि रजत नानीले जुन कुरो कुनै के लाइन, स्नेक लाइन के के भन्ने, स्नेक केबल भनेर उसले शब्द भन्दा भन्दै मैले मनमा नै भने it's possible, सम्भव छ। त्यो ठुलो कुरो होइन, सम्भव छ। परमेश्वरले सुन्नुभएको छ नि त, यो सम्भव छ। ताली बजाइदिनु सबले। यसकारणले तर कुरा चाहिँ के तिनवटा कुरामा रहेछ। नम्बर 1, त्यो मान्छे सफल हुन्छ जो चाहिँ परमेश्वरको उपस्थितिमा जान्छ। नम्बर 2, परमेश्वरको उपस्थितिमा गएर पनि फेरि कतिजनाले चाहिँ एउटा गल्ती गर्छ, आफ्नो वरदान चलाउँदैन अर्काको चलाउँछ। फेरि गल्ती त भइगयो, फेरि त गल्ती भइगयो। परमेश्वरले तपाईँलाई अद्भुत ढङ्गले पठाउनु भएको छ, तपाईँ आफैमा भारी हो, अर्काको त चलाउनै पर्दैन, चलाउनै हुँदैन पनि। अघि हाम्रो पास्टर रमेशले क्लियर गरिदिनु भयो, नानी रजतले क्लियर गरिदिएको चाहिँ तपाईँमा युनिकनेस छ, तपाईँ अद्भुत ढङ्गले बनाइएको छ भनेर भजन सङ्ग्रह 44 को 6 र 7 पदमा लेखेको छ। अद्भुत ढङ्ग भनेपछि अर्को तपाईँ जस्तो छँदै छैन भन्ने हो नि त। कति बिघ्न वास्ता छ तपाईँमाथि परमेश्वरको। अघि उनले फिङ्गर प्रिन्टको कुरा गर्दै थियो, मिल्दै मिल्दैन। तपाईँ युनिक व्यक्ति हुनुहुन्छ, तपाईँ अद्भुत व्यक्ति हुनुहुन्छ, परमेश्वरको टच भएको व्यक्ति हुनुहुन्छ तपाईँ। म चाहिँ परमेश्वरको टच भएको व्यक्ति हो। म पल पलमा परमेश्वरलाई धन्यवाद भन्दछु अनि परमेश्वरको उपस्थितिमा म जान चाहन्छु। अनि हामी परमेश्वरको उपस्थितिमा जो गयो, यसो हेर्दा हेर्दै म थाहा पाउँछु, ए यसको त झन्डा फरफरी नै रहेछ। परमेश्वरको उपस्थितिदेखि जो भाग्छ त्यसलाई मैले हल्लै गर्नु हुँदैन। अब गयो खाडलमा गमऱ्याङ नै। यो जो परमेश्वरको उपस्थिति मन पराउँदैन नि, म चाहिँ दूरबिनले हेरिहाल्छु। गयो त्यो गयो। तपाईँलाई मैले अस्ति पनि भनेँ त, म कसरी खाडलमा एकपल्ट परेको छु। पुल्टो राति हो, पुल्टो बालेर हालेलुया होसन्ना हालेलुया, सिमुङ डाँडाको कुरा, त्यति बिजुली बत्ती थिएन, पुल्टो त बाल्नै पर्थ्यो। अब त्यो हावाले पनि किन न्यु खोजेको त्यही दिन, त्यत्रो त्यो लिम्बू हातले त्यो पुल्टो चाहिँ यसो छेलेको नि, हावालाई छेल्दा हुन्छ। कोसिस क्या मेरो, हावा मभन्दा बाठै रहेछ, सुइँ तलबाट आएर झ्यापै निभाइदियो। पुल्टो पनि निभ्यो। दुई तिन पाइला के कोसिस गरेको थिएँ, पुल्टो बेगर त बाटो देख्दैन रहेछ नि त। पुल्टो बेगर, ज्योति बेगर, प्रकाश बेगर बाटो त देख्दैन रहेछ। दुई तिन पाइला कोसिस त गरेको, मान्छेको कोसिस क्या त्यो, कोसिस चाहिँ गरेको, बाटो होइन रहेछ नि त। सराङ राङ सराङ राङ गमराङ भयो नि त। अनि वरिपरि छामेको त्यो त के को खाडल हो, एउटै मात्रै उपाय छ, राति हुँदो निस्किनु सक्दिनँ, निस्किने ठाउँ छैन, बच्चा भरे वरिपरिकोहरू आएर यसो हेरेको त मलाई हेऱ्यो, उनीहरूले पनि उल्टै बालेर आएछ, अब पुई ज्वाइँ पो रहेछ, अब ससुरालीमा बिजोग रहेछु नि त म त। बल्ल तल्ल उसले तानेर निकाल्यो मलाई, अनि कमसेकम पुल्टो बनाइदियो। त्यसपछि फेरि भजन गाउँदै म घर पुगेँ। जब जब प्रकाश हुँदैन मान्छेको जीवनमा, जब जब ज्योति हुँदैन, जब जब पुल्टो हुँदैन, मान्छे गमऱ्याङ हुन्छ। यदि कोही गमऱ्याङ हुँदैछ भने तपाईँको लागि हो म्यासेज। तपाईँ कोही गमऱ्याङ भएर अलमल अलमल पर्दै हुनुहुन्छ भने तपाईँले ध्यानसँग सुन्नुहोस्, यो आवाज मेरो होइन, परमेश्वरको आवाज तपाईँको लागि हो। तपाईँलाई परमेश्वरले फेरि हात दिनुहुँदैछ अनि फेरि अर्को उल्टो दिनुहुँदैछ। आजै दिनुहुन्छ, अहिले दिनुहुन्छ, आजै अहिले डिसिसन अहिले हुनुपर्छ, त भरे होइन, अहिले अहिले यो क्लास हुँदा हुँदै डिसिसन भइहाल्नुपर्छ, म त्यो पुल्ठो समातिहाल्छु। तपाईँ जो पनि हुनुहोस्, तपाईँको लागि हो। अनि परमेश्वरले भन्नुहुन्छ, तिम्रो चिताएको कुरा म पुरा गर्न सक्दिनँ, तिम्रो सपना पुरा गर्नको लागि म ब्याकमा छुइनँ, तिमी एक्लै छौ पृथ्वीमा, म छुइनँ तिम्रो साथमा। परमेश्वर भन्नुहुन्छ, तपाईँको लागि सायद भयङ्कर होला, त्यो ठुलो धेरै पैसा लाग्ने होला, तपाईँले चिताएको भन्दा ठुलो होला, निराश भएको होला, हुन्छ र त्यस्तो पनि। त्यो तपाईँको भाषा हो, त्यो परमेश्वरको भाषा होइन। परमेश्वरले भन्नुहुन्छ, तिम्रो लागि पो त्यो ठुलो त, मेरो लागि त तिम्रो लागि पो ठुलो भयो त, मेरो लागि त एक चुट्की हो त्यो त। तर एउटा डिमान्ड गर्छु म तिमीसित, तर मबाट तिमी टाढा चाहिँ हुने छैन। तिमी मेरो उपस्थितिमा बस नि, त्यस्तो त म इउँ इउँ म गरिदिन्छु, तर वार्निङ, मदेखि तिमी टाढा हुने छैन, तिमी मेरो उपस्थितिमा बस्नेछौ। मेरो उपस्थितिमा जब तिमी बस्छौ नि, मसँग बात गर्नेछौ, मेरो आराधना गर्नेछौ, मेरो उपासना गर्नेछौ, मेरो अनुहार हेर्नेछौ। अनि मेरो अनुहार हेर्ने मान्छेको चाहिँ अनुहार चाहिँ फेरि निम्बु निचोरेको जस्तो हुन्छ र? परमेश्वरको प्रश्न है यो, मेरो होइन, परमेश्वरको प्रश्न। यदि तपाईँ अहिले यो क्लास सकेर घरमा गएर फेरि एकपल्ट बाथरुममा तपाईँले हेर्नुहोस् अनुहार, ड्रेसिङ ऐना होला त्यहाँ, तपाईँको अनुहार चाहिँ निम्बु निचोरेको जस्तो हो भने तपाईँले भन्नुहुन्छ, आजको मेसेज मेरो लागि थियो, म पृथ्वीमा निम्बु निचोरेको जस्तो जीवन बिताउनु हुँदैन, त्यस्तो जीवन मैले बिताउनु हुँदैन, किनभने मसित परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँ परमेश्वरलाई बाहिर नराख्नुहोस्, परमेश्वरलाई तपाईँ हृदयभित्रै राख्नुहोस्। परमेश्वरलाई बाहिर नराख्नुहोस्, इभन परमेश्वरलाई चर्चमा नखोज्नुहोस्। तपाईँ आफै मन्दिर हो, तपाईँ आफै मन्दिर हो। पहिलो कोरिन्थी 3:16 आधारमा हामी आफै मन्दिर हो। अनि परमेश्वर बाहिर निस्किनु हुँदैन। परमेश्वर इज्जत पाउनुपर्छ, हाम्रो हृदयभित्र सम्मान पाउनुपर्छ, त्यहाँ सोफा लगाउनुपर्छ परमेश्वरलाई, भन्नुपर्छ परमेश्वर तपाईँ राजा भनेर मुखले भनेको होइन, मैले मेरो जीवनले भनेको, तपाईँ मेरो जीवनमा राज्य गर्नुहोस्। परमेश्वरलाई आराधना गर्ने मान्छेले परमेश्वरलाई राजा बनाउँछ। अनि राजा बनाउनुको अर्थ तपाईँको अरन खटनदेखि बाहेक म अर्को कामै गर्दिनँ। जसले परमेश्वरलाई राजा बनाउँछ नि, परमेश्वरलाई अरन खटन गर्न दिनुहुन्छ। अनि परमेश्वरले अरन खटन गरेको कुरा एक सुत पनि तलमाथि हुँदैन। भनेपछि गनगन सृजना हुँदैन, धन्यवाद मात्रै सृजना हुन्छ। त्यहाँबाट खालि धन्यवाद मात्रै सृजना हुन्छ। परमेश्वरले अनुग्रह गरून् हामीलाई। हालेलुया। ओके, म तपाईँहरूलाई दुईटा खण्ड मात्रै म बाइबलबाट तपाईँलाई पढ्न लाउनु पर्यो। मैले यहाँ खोज्दा ओर्दा अलिकति ढिलो हुने रहेछ। प्रस्थानको पुस्तक 14 अध्यायको 26 देखि 29 सम्म एकजनाले पढिदिनुहोस्। प्रस्थानको पुस्तक 14 अध्यायको 26 देखि 29 सम्म। अनि अर्कोले चाहिँ पहिलो राजा 18 को 43 देखि 46 सम्म। पहिलो राजा 18 अध्यायको 43 देखि 46 सम्म पढिदिनु हुन, म पालो पालो पढिदिनु आग्रह गर्नु पर्यो। जसले बोल्नुभयो पढिदिनुहोस्।
प्रस्थान 14 अध्याय। तब परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात समुद्रमाथि पसार र मिश्रीहरू र उनीहरूका रथहरू र घोडचढीहरूमाथि त्यो पानी फेरि बढेर आओस्। मोशाले आफ्नो हात समुद्रमाथि पसारे र बिहान उज्यालो हुँदा समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आयो। मिश्रीहरू त्यसको विपरीत दिशातिर भाग्न लागे। तर परमप्रभुले मिश्रीहरूलाई समुद्रमै फ्याँकिदिनुभयो। पानी फर्केर आयो र रथहरू घोडचढीहरू अर्थात् इजरायलका पछि पछि आएका फारोका जम्मै सेनालाई छोप्यो र उनीहरूमध्ये एउटै पनि बाँचेन। तर इजरायलीहरू चाहिँ समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए। पानी चाहिँ तिनीहरूका दाहिने र देब्रेतिर पर्खाल भयो।
यो कथाभित्र लाल समुद्र भनेको छ, अनि त्यसको परमेश्वरको रिप्रेजेन्टेटिभ प्रतिनिधि मोशा छ, अनि सहयोगी हारुन र हुरहरू छ, यहोशू छ, अनि 30 लाख जनता छ त्यहाँ। बाइबलमा 6 लाख मात्रै भनेको छ, मैले चाहिँ तर 30 लाख बनाएको हो। अनि तपाईँले भन्नुहुन्छ होला तपाईँको के अधिकार, 6 लाखलाई किन 30 लाख बनाएको भन्नुहुन्छ होला, तर म त्यसको तपाईँलाई प्रमाण दिँदैछु। 6 लाख पुरुष भनेको छ बाइबलमा, इजरायलीहरू पुरुष मात्रै थिएन, तर 6 लाख पुरुष भनेको छ। त्यसले गर्दा त्यो पुरुषले बिहा गर्यो होला नि त भन्ने अन्दाज हो मेरो। 6 लाख पुरुषले बिहा गर्दा 12 लाख भइगयो। अब एभरेजको हिसाबले त्यो परिवारमा नानी जन्मियो भने 3जना मात्रै राखिदिएँ मैले, 3 6 18 त भइगयो। 18 लाख र 12 लाख 30 लाख भयो। बाइबलमा लेखेको छैन, मैले त्यो थप्न खोजेको होइन, एभरेज निकाल्न मात्रै खोजेको। 30 लाख जनतालाई लिएर डेस्टिनेसन जानुपर्ने ठाउँ चाहिँ मोशाको चाहिँ पर कनान छ। अघिको उर छोडिसकेको छ, डेस्टिनेसन कनान छ। बीच बाटोमा च्यालेन्ज छ, चुनौती छ। कनान त पुग्नु पर्ने, उहाँ गरेर लाल समुद्र अगाडि छ। त्यो उसले डोर्याउँदै गरेको 30 लाख माछा होइन नि त, फेरि कनानमा चाहिँ कसरी पुर्याउनु? कुन्ताको एउटा शब्द, त्यो ढिट भन्ने शब्द अघि हाम्रो सेक्रेटरीज्यूले चलाउनु हुँदै थियो। इजरायलीहरू चाहिँ दृढ सङ्कल्प भएको मान्छे होइन, ढिट चाहिँ हो। त्यो ढिटहरूलाई डोर्याउनु पर्ने, डोर्याउनु पनि के घिस्याउनु पर्ने हो। मोसालाई कति साह्रो थियो नि, त्यसै उसै अगुवा कहाँ हुन्छ हौ? मोसा अगुवा थियो, अनि उसले घिस्याएर पनि कनानमा पुर्याउनु पर्ने ठुलो च्यालेन्ज छ। सबैले कुरा बुझिदिएको भए त हुन्थ्यो नि, हुँदै बुझेको छैन, त्यो ग्रुपले बुझेकै छैन। डोर्याउनु चाहिँ जिम्मेवारी पाएको छ फेरि बिचरा। कोही कोही बेला मलाई सोध्नु मनपर्छ, मोसा मोसा कसरी तिमी भागेनौ? उहाँ गाईलाई चराउनु सजिलै छ, बाख्रालाई चराउनु सजिलै छ, भेडालाई चराउनु सजिलै छ, किसिम किसिमको विचार भएको मान्छेलाई चराउन गाह्रो छ। मोसालाई गाह्रो थियो, तर परमेश्वरको उपस्थिति चाहिँ मोसासँग थियो। मोसाको लागि ताली बजाइदिनुहोस्। एकजना मोसाको परमेश्वरको उपस्थितिको कारणले ठुलो फरक ल्यायो, ठुलो फरक ल्यायो। अनि त्यसले गर्दा प्रार्थना चाहिँ रीतिविधि होइन, आराधना रीतिविधि होइन, रीतिविधि होइन। कोही बेला चर्चले रीतिविधि बनाउनु खोज्छ, रीतिविधि होइन त्यो। रीतिविधि बनाउनै हुँदैन, त्यसलाई जीवन बनाउनुपर्छ। प्रार्थनालाई जीवन बनाउनुपर्छ, रीति होइन त्यो। परमेश्वरसितको सम्पर्कको पुल हो त्यो। कन्फर्म हुनुपर्छ, आज म परमेश्वरलाई भेट्दैछु। फल्नाले 24 घन्टा प्रार्थना राखेछ, गइदिन्छु अरे हो। तपाईँ भोक्को सुत्नुहुन्छ, अरथै पर्नुहुन्छ, केही भेटाउनुहुन्न, बरु नगएकै राम्रो। त्यो जबरजस्तीमा किन त? त्यसले गर्दाखेरि कसैले पनि जबरजस्ती नगरोस् यस विषयमा। उसलाई ओरिजिनली हुन दिनुहोस्। उसलाई 24 घन्टा सक्दैन छोडिदिनुहोस्, 12 घन्टा सक्दैन छोडिदिनुहोस्। अहिले मैले 6 घन्टा चाहिँ विभिन्न ठाउँमा, अस्ति दिल्लीकोलाई मैले यहाँबाट नै फ्लाइटको टिकट ओहोर र दोहोरको, तिनीहरूले मलाई अड्काउँछ कि भन्ने यता पनि टिकट काटेर गएको म दिल्ली। पास्टर प्रमोदको पनि काटिदिएँ, तपाईँको पनि ओहोर र दोहोरको टिकट अहिले काट्दै गर्नुहोस् त, म सिक्किममा छु, तुरन्तै आउनु बित्तिकै म तपाईँलाई 16,000 पैसा दिइहाल्छु भनेर तुरन्तै टिकट काट्यो उसले। मैले बेलुका आएर पास्टर प्रमोदलाई मैले 16,000 टक्कै दिएँ।
दिल्लीले हामीलाई दिन्छ दिँदैन त्योसँग मतलब छैन, तर दिल्लीकोले 6 घन्टा प्रेयर के हो त्यो बुझ्नुपर्छ। अनि एउटा हिन्दी स्पिकिङ चर्चमा गएको, आपके साथ 6 घन्टा प्रार्थना करेंगे भन्छ। 6 घन्टा उसको लागि पहाड भइगएछ फेरि। मैले हाम्रो हिमाली सालम चर्चको कुरा भनिदिएँ, हमारे तो बच्चे लोग भी 24 घन्टे प्रार्थना करते हैं। मलाई मजा लाग्यो, हाम्रो नानीहरूले गरिसकेको थियो नि त, त्यो भन्नु मजा आयो। नगरेको भए चाहिँ म पनि क्रिक्कै हुन्थेँ। कमसेकम तपाईँले गरिसकेको कुरा मैले दिल्लीलाई धाक दिएर भने नि, हाँ आपके साथ 6 घन्टे प्रार्थना करने के लिए मैं आया दिल्ली। ड्याम्मै थियो हिन्दी स्पिकिङ चर्च। त्यसपछि भोलिपल्ट जनक खालिङलाई भनेको नेपाली चर्चहरूलाई जम्मा गरेर फेरि 6 घन्टै राखेँ दिल्लीमा। अनि मेरो यो प्रकारको काम भएको कारणले तपाईँलाई अलिक थाहा होस्, मेरो एउटा जिम्मेवारी अर्कै छ। सबैले इन्डिभिजुअल भनिरहनु भ्याउँदैन। परमेश्वर दिएको सपना पुरा हुँदैछ नि त, तपाईँलाई अलिकति थाहा होस्। म सिधै युएसए गइहालेँ भने म अरू ठाउँ गएको हुँदैन। जहाँ हाम्रो प्रेयर कोअर्डिनेटर छ न्युयोर्कको रोचेस्टरमा दिलचन्द अधिकारी, उसकोमा पहिले गएको हुन्छु म, अरूकोमा म गएको हुँदैन। युएसए घुम्नको लागि गएको हुँदैन म। जहाँ प्रेयर मुभमेन्ट चलाउँदैन त्यहाँ हतार हतार गएर त्यहाँको केएफसी खाँदिनँ, सिधै जेएफसीमा जान्छु। जेएफसी जिजस फ्यामिली चर्च हो। त त्यसले गर्दा याद गर्नुहोस्, एउटा टार्गेट हुन्छ जिन्दगीमा, अनि म मेरो सपना पुरा गर्छु, अनि परमेश्वरले मलाई मेरो सपना पुरा गर्न दिनुहुँदैछ। हङकङमा जाँदाखेरि सिधै म कौलुन जाँदिनँ, जोर्डनमा जान्छु, किनभने त्यहाँनिर 6 घन्टा प्रार्थनालाई डोर्याउने जोएल लाउतीजी हुनुहुन्छ। सिधै म मलेसिया जाँदाखेरि जोरबारुमा जान्छु, रन्जु लिम्बू थियो, अहिले चाहिँ रिची भन्ने छ कोअर्डिनेटर मलेसियामा। गर्दाखेरि यो 6 घन्टे प्रार्थनाको कोअर्डिनेटरहरू विश्वभरि पृथ्वीभरि छ। अनि उता दुबईमा नरेन्द्र रोका छ। त मैले तपाईँलाई यो कुरो किन जानकारी गराउँदैछु, परमेश्वरले दिएको सपना परमेश्वर आफैले पुरा गर्नुहुन्छ। आमेन। त मेरो त परमेश्वरले सपना पुरा गर्नुहुँदैछ, मेरो त परमेश्वरले सपना पुरा गर्नुहुँदैछ। तपाईँको के हो मलाई थाहा छैन, तर मेरो त यो लुका 1:37 पद मेरो जीवनमा पुरा भएको छ। मेरो लागि परमेश्वरको हातमा चाहिँ कुनै कुरा असम्भव छैन रहेछ र यो सबै भयो, भइराखेको छ, भइराखेको छ। अनि तर तपाईँले मलाई फलो गर्नु हुँदैन, परमेश्वरको प्रिन्सिपललाई फलो गर्नुपर्छ। शिष्यलाई फलो गऱ्यो भने त हुन्छ के? हुँदैन, हुँदैन। शिष्यलाई फलो गर्दा हुँदैन, परमेश्वरको प्रिन्सिपललाई चाहिँ फलो गर्नुपर्छ। परमेश्वरको एउटा सिद्धान्त छ, बाइबलमा लेखेको छ, त्यो सिद्धान्तलाई चाहिँ तपाईँले फलो गर्नुभयो भने त्यो सक्सेस हुन्छ। क्लियर कट परमेश्वर वचनबाट एकदमै शुद्ध नमिसाइकन म तपाईँलाई बताइराखेको छु। आमेन। त यो चाहिँ यसमा परमेश्वरको उपस्थिति हामी भेटाउनेछौँ। अनि लाल समुद्र सुवा बगिरहेको ठुलो चुनौती हो नि त। अब सुवा मात्रै गर्नु नि लाल समुद्र, पछाडिपट्टिको त्यो मिश्रीको राजालाई चाहिँ के झोक चलेको, सिपाही र पुरा घोडचडीहरू ल्याएर त्यत्तिकै आउनु नि, फेरि काँड धनुसित पछाडिपट्टि कडरा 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 आइराखेको छ। त्यति मात्रै आउनु नि, काँडले हिर्काउनको लागि आइराखेको छ। पुरै 30 लाखलाई स्याठै बनाउनको लागि आइरहेको छ। मोसालाई त्यति बेला के भयो होला? मोसालाई त्यति बेला के भयो होला? तर मोसाले लुका 1:37 पद मोसालाई थाहा थियो, परमेश्वरको हातमा कुनै पनि कुरा असम्भव छैन। म त कल्पना गर्न सक्दिनँ मोसालाई के भयो, तर मोसाले परमेश्वरको उपस्थिति अनुभव गरेको थियो। सुवा गरेको समुद्रलाई यसो हेऱ्यो अनि परमेश्वरले भन्नुहुन्छ तेरो हात पसार भनेको चाहिँ मोसाको हात मात्रै थिएन, मोसाको हातमा एउटा लट्ठी थियो, मोसाको हातमा एउटा लट्ठी थियो। त्यही लट्ठी चाहिँ अस्ति झन्डै फ्याँकेको मोसाले कुरा नबुझ्दा फ्याँक्यो कि क्या हो यो, मैला न मैला भेडालाई चुट्दा चुट्दा मैला भएको लट्ठी चाहिँ फ्याँक्नु, डाँडा पाएको भए त फ्याँक्थ्यो उसले, नफ्याँकी बसेको थियो, धन्न काम लागेछ। परमेश्वरको योजनाभित्र परेको हो त्यो लट्ठी, परमेश्वरको सपनाभित्र परेको त्यो हो त्यो लट्ठी।
त्यसकारण त्यो लट्ठीको अर्थ चाहिँ तपाईँ र मभित्र परमेश्वरले मोशालाई लट्ठी दिनुभएको थियो, तपाईँलाई पनि परमेश्वरले एउटा कला, एउटा गला, एउटा गिफ्ट, एउटा वरदान, एउटा सिप, इलिम जे पनि छ तपाईँको हातमा, त्यो परमेश्वरबाट दिएको। एकपल्ट परमेश्वरलाई ताली बजाएर धन्यवाद भन्न चाहन्छु। परमेश्वरले मोशालाई लट्ठी दिनुभएको थियो अनि परमेश्वरले मलाई चाहिँ डट पेन दिनुभयो। मोशा र मेरो जीवनमा फरक छ। मोशालाई परमेश्वरले लट्ठी दिनुभएको थियो, परमेश्वरले मलाई चाहिँ डट पेन दिनुभएको छ। मोशाले लट्ठी फ्याँकेन, म पनि डट पेन फ्याँक्दिनँ। मलाई राम्ररी थाहा छ, त्यो जुन डट पेन छ नि मेरो, त्यो परमेश्वरबाट दिएको डट पेन हो। परमेश्वरले डट पेन चाहिँ टोक्नुको लागि दिएको होइन, लेख्नुको लागि दिएको हो। कतिजनाले कुरा नआउँदा रहेछ टोकेको टोकेकै गर्छ। कतिवटा डट पेन टोकेर फ्याँकिसक्यो, एउटा आर्टिकल धरी लेख्दैन, एउटा लेख धरी लेख्दैन, आएको भएको लेख्छ। तर म त लेख्छु, आउँछ नि त। कतिपल्ट तिनजना नाता नातिनीले कोही बेला भुल्याउँदाखेरि अलिक डट पेन थन्काएको मात्रै हो, नत्र भने मलाई परमेश्वरले जुन वरदान दिनुभएको छ नि, लेख्ने वरदान, मैले जिन्दगीमा भुलेको छैन। म चाँडै आउँछु भन्ने किताब त्यसै लेखेको होइन, पञ्चदलीय सेवकाई त्यसै लेखेको होइन, तीन चक्कर रात त्यसै लेखेको होइन, दार्जिलिङदेखि सोलुखुम्बुसम्म एकजना पास्टरको जीवनी त्यसै लेखेको होइन, थापा भन्ने किताब त्यसै लेखेको होइन, छर भन्ने किताब त्यसै लेखेको होइन, राजुको कला त्यसै लेखेको होइन। यी जम्मै जति पनि सुरुङ खन्दै जाऊ भन्ने किताबहरू, वक्ता कसरी बन्नु भन्ने किताबहरू, भर्खरै ध्रुव तारा छत्र छाया तपाईँको हातमा आइपुगेको छैन। किन आउँछ र? किनभने तपाईँले 50 तिरेकै छैन। त्यसको दाम म सित्तैमा बाँड्दिनँ नि त, किन मेरो पनि इलिम हो नि त त्यो। त त्यसले गर्दाखेरि म किताब सित्तैमा बाँड्दिनँ, इभन कम्प्लिमेन्ट्री धरी दिँदिनँ, मान्छेको बेहोरा बिगार्दिनँ म। किन्नै पर्छ उसले। अहिले दिनु सकेन भने पनि उसले नाम चाहिँ भनिराख्नुपर्छ, नम्बर 1 अलिक लगेको छ, एक दिन दिन्छ होला। र पनि अहिलेसम्म मैले त्यस्तो चाहिँ गरेको छैन। हुन त्यति डरलाग्दो बेहोरा देखाएको छैन विश्वासीहरूले, 50 तिरेरै गएको छ। तपाईँ मेरो घरमा आउनुहोस्, तपाईँले त्यो नयाँ किताब पाउनुहुनेछ, ध्रुव तारा छत्र छाया, डाक्टर सत्र सुब्बा पावलको 12वटा लेखहरू छ, मेरो 10वटा युएसमा घुमेको वर्णनहरू छ। ओके, मैले मेरो वरदानको कुरा गरेँ तपाईँलाई, अनि म मेरो वरदान चिन्छु, अनि म मेरो वरदानद्वारा नै परमेश्वरको महिमा मैले गरिराखेको छु। अब तपाईँले के गर्नुहुन्छ त्यो मलाई थाहा छैन। तपाईँको पनि वरदान छ, मेरो जस्तै चाहिँ नभए पनि कमसेकम वरदान चाहिँ छ। कमसेकम तपाईँको आफ्नो वरदान छ। मोसाको लट्ठी थियो, त्यो लट्ठी सट्टै पसाएको थियो, सोर्याक ऱ्याक सोर्याक ऱ्याक सोर्याक ऱ्याक, लाल समुद्र दुई भाग भयो। लाल समुद्र दुई भाग हुनु बित्तिकै 30 लाख जनतालाई सुक्खा बाटोबाट भएर पारी पनि पुर्यायो। फेरि त्यो दुई भाग भएको पानी चाहिँ मिश्री र उसको सम्पूर्ण सेना चाहिँ त्यहाँभित्र पस्यो, खतम भयो भने अहिले भर्खर पढ्नुभयो उहाँले, रजतजीले पढ्नुभयो। तपाईँले नोट डाउन गर्नुहोस् त्यो। अघि मैले तपाईँलाई 14 अध्याय, प्रस्थान 14 अध्यायको कुराहरू छ। कुरा चाहिँ यहाँ के रहेछ भने नि, परमेश्वरको उपस्थितिले नराम्रो शब्द छ, विभाजन ल्याउँछ। परमेश्वरको उपस्थितिले विभाजन ल्याउँछ है, ध्यानसँग सुन्नुहोस्, विभाजन ल्याउँछ। कसमा विभाजन ल्याउँछ? परमेश्वरको उपस्थितिमा जाने मानिसहरू र परमेश्वरको उपस्थितिमा नजाने मानिसहरूमा विभाजन आउँछ। आउनै पर्यो नि त। उज्यालोसित अन्धकारको के सम्बन्ध? त्यसले गर्दा विभाजन आयो त। त्यसले गर्दा विभाजन आयो, त्यति बेला पनि विभाजन आयो, अझै पनि आउँछ। परमेश्वरको उपस्थितिले विभाजन ल्याउँछ। त परमेश्वरको उपस्थितिले त्यति बेला मिश्री र इजरायलीहरूमा विभाजन ल्यायो। मिश्री भनेको अन्धकारको मानिसहरू, इजरायलीहरूको उज्यालो कुल्टो मन पराउने मान्छेहरू, अनि विभाजन ल्याएको थियो। तपाईँ परमेश्वरको उपस्थितिमा जानुहोस्, तपाईँको जीवनमा ठुलो परिवर्तन आउँछ। अनि मोसाले उपस्थिति मन पराएको थियो। ओके, म अर्को खण्ड पनि तपाईँलाई पढ्न लगाउँदैछु। पहिलो राजा 18 अध्यायको 43 देखि 46 पढ्नुहोस् त त्यहाँनिर। पहिलो राजा 18 अध्यायको 43 देखि 46।
पहिलो राजा 1:40।
18को 43 देखि 40 पद।
तिनले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो। त्यसले भन्यो, त्यहाँ केही छैन। एलियाले सातपल्ट त्यसलाई गएर हेर भने। सातौँ पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उठ्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईँलाई पानीले रोक्नेछ। यसै बीचमा कालो बादलले आकाश छायो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर यिज्रेलमा गए। परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी यिज्रेलसम्मै आहाबको अघि अघि बाटोमा कुदे।
यहाँ त्यो शब्द नै मनपर्छ मलाई, कुदे भन्ने शब्द नै। त्यो ठुलो उन्नति हो। बस्नु एउटा कुरा, उभ्नु एउटा कुरा, हिँड्नु एउटा कुरा, कुद्नु अर्कै कुरा हो। यो एउटा क्रमशः गरेर एउटा उन्नति र प्रगतिको कुराहरू छ। एलियाको जीवनमा आत्मिक उन्नति आएको खास कारण चाहिँ करित पनि हो, होरेब पनि हो, कर्मेल डाँडा पनि हो। यो लामो म लाँदिनँ, जस्ट साङ्केतिक म भाषा बोलिराखेको छु। एलियाको जीवनमा यदि फरक आयो भने त्यो करितबाट सुरु भएको हो। होरेबमा पुगेर परमेश्वरको आवाज सुनेर अनि कर्मेल डाँडा चढ्ने उत्साह उनमा आएको कारणले उसको खुट्टामा बल आएको थियो। तर यहाँ मजाको विभाजन चाहिँ, मलाई मन परेको विभाजन चाहिँ यो हो। हामी राजा, प्रधानमन्त्री, अचम्मको धनी मान्छे, वर्ल्ड रिचेस्ट म्यान भनेर कतिजना छक्क पर्छ। म पर्दिनँ। मैले बाइबल पढ्दा के भेटाएँ भने ठुलो फरक छ, ठुलो फरक छ। राजा आहाब पानीले भिजेर मुसा जस्तो देखा पर्नु राम्रो होइन अरे एलियाले भनेको। त्यो शब्द त चलाएको छैन, त्यो मैले चलाएको। राजा, पानी त अहिलेसम्म परेको छैन, 3.5 वर्ष भयो, आज चाहिँ पर्छ, तर आज चाहिँ पर्छ। यो प्रोफेटिक आवाज हो, आज चाहिँ पर्छ। किन बादल, एक मुठी बादल देखा परेको छ, आज चाहिँ पर्छ। तर तपाईँ राजा पानीले भिजेर मुसा जस्तो देखा पर्नु राम्रो होइन। म हृदयको तहबाट तपाईँलाई सम्मान जनाउँदै भन्छु, भौतिक पानीले तपाईँ भिजेर मुसा जस्तो नबन्नु होला। तपाईँको त घोडा छ, रथ छ, चढ्नुहोस्, आफ्नो गन्तव्य स्थानमा गइहाल्नुहोस्, यहाँ होइन। राजाले पनि कुरा माने एलियाको, कडरा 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 धुलो उडाउँदै गयो, त्यो रथ धुलो उडाउँदै गयो। अनि परमेश्वरको आत्माले योजनाबद्ध ढङ्गमा ठिक समयमा काइरोस टाइममा, ग्रिक भाषामा एउटा काइरोस टाइम छ, काइरोस टाइममा एलियालाई परमेश्वरले भन्नुभयो, जसरी राजा कुद्यो रथमा, तिमी पनि कुद, तिम्रो त रथ छैन, तिम्रो त रथ छैन, जानी जानी तिमीलाई मैले रथ नदिएको। परमेश्वरले भन्नुहुन्छ, जानी जानी तिमीलाई मैले रथ नदिएको। रथ भौतिक संसारसित सम्बन्ध छ, तिम्रो जीवन चाहिँ मेरो अभिषेकसित सम्बन्ध छ। तिम्रो पनि रथ भयो भनेदेखि त फरकै परेन नि फेरि। त्यसले गर्दा उसको चाहिँ, राजाको चाहिँ रथ हुनुपर्छ, तिम्रो चाहिँ अभिषेक हुनुपर्छ। तिमी मिनिस्ट्री गर्ने हो नि त, त्यसो भए तिम्रो चाहिँ अभिषेक हुनुपर्छ। अभिषेकले फरक ल्याउँछ, किनभने तिमी मेरो उपस्थितिमा बस्छौ। अनि अर्को कुरो, तिमीलाई मैले वरदान पनि दिएको छु। अर्को कुरो, कुद्ने वरदान पनि दिएको छु। अर्को कुरो, तिमीले मेहनत पनि गर्नुपर्छ। तिनवटा कुरा चाहिँ जीवनमा सक्सेस हुनको लागि, क्रिस्चियनहरू सक्सेस हुनको लागि, नम्बर 1 परमेश्वरको उपस्थिति, नम्बर 2 तपाईँको आफ्नो वरदान जो परमेश्वरले दिनुभएको, नम्बर 3 मेहनत मात्रै होइन, अनुग्रह सहितको मेहनत। ध्यानसँग सुन्नुहोस्, मेहनतमा सारा संसारले मेहनत, तपाईँले सक्सेसको किताबहरू पढ्नुभयो भने सानो टिप्सहरू दिएको छैन त्यहाँ। म सबै पढ्छु। You can भन्ने किताबहरू मैले पढेको छु, we can भन्ने किताबहरू मैले पढेको छु, किसिम किसिम मैले पढेको छु। तर मैले भेटाएँ, होइन होइन, तिनीहरूले दिएको टिप्समा केही पनि छैन, तिनीहरूले दिएको मोटिभेसनल स्पिकरहरूले दिएको टिप्समा केही पनि छैन।
केही केही कुराहरू त होला भौतिक संसारको लागि, तर हाम्रो लागि होइन त्यो। हाम्रो लागि परमेश्वरको अभिषेक हो। एलियालाई परमेश्वरले भन्नुभयो, म फरक ल्याउन चाहन्छु, त्यसले गर्दा तिमीलाई म रथ दिँदिनँ, तिम्रो खुट्टैमा अभिषेक दिन्छु, कुद। अब त्यो इजरायलीहरूको लुगा कस्तो हुन्छ? हाम्रो जस्तो चिटिक्क परेको भएको जिन्स प्यान्ट थिएन बिचरा एलियाको। लुगा समेटे भन्दा गाह्रै भएको होइन समेट्नु, कुद्नुभन्दा अगाडि लुगा समेट्नु पर्यो, फेरि मिलाउनु त पर्यो। अल्झेर लड्नु भएर तमासा बन्नुभन्दा लुगा समेट, बाइबलमा लेखेको छ लुगा समेटे लेखेको छ, लुगा समेटेर कुदे लेखेको छ। तर छक्क पर्नु कुरा चाहिँ के छ भने त्यहाँनिर कुद्दै गर्दा कुद्दै गर्दा अघि राजा त अघि नै कुदेको त घोडा त छिटो कुद्छ त। अन्त एलियाले भेट्यो अरे हौ, भेट्यो पनि होइन अरे, उछिन्यो पो अरे त। कुरा त यहाँ पो छ। एलियाले खुट्टाले कुदेको तर घोडालाई जित्यो अरे। राजा छक्कै, घोडाले पनि यस्तो हेर्छ, म भन्दा कुन चाहिँ घोडा चाहिँ आयो छिटो कुद्ने, कस्तो खालको घोडा हो? एलिया घोडा हो। त्यो घोडा लठुवालाई के थाहा एलिया घोडा होइन, एलियामा परमेश्वर आत्माको अभिषेक छ भनेर त्यो घोडालाई थाहा थिएन, राजालाई पनि थाहा छैन, राजालाई थाहा हुँदैन। राजा शारीरिक मान्छे हो, राजा भौतिक मान्छे हो, राजालाई थाहा हुँदैन। त्यसले गर्दा सारा संसारको मान्छेलाई हेरेर तपाईँ उहाँ नपर्नुहोस्, हुँदैन, त्यो पर्नै हुँदैन। किन? त्यो भौतिक संसार हो, त्यो भौतिक संसार हो। भौतिक संसारसित हाम्रो केही मिल्दैन, हाम्रो आत्माको दुनियाँ छ। छेउको साथीलाई अलिक घुसाएर भन्नुहोस् न, सिधै साह्रै सिरियस पो भयो त। तपाईँ भौतिक तरिकाले नजानुहोस्, तपाईँ आत्माको तरिकाले जानुहोस्, तपाईँ सक्सेस बन्नेछ। आमेन। नम्बर 1, परमेश्वरको उपस्थितिमा बस्नुहोस्। नम्बर 2, आफ्नो वरदान अरूलाई नदिनु, आफै चलाउनुहोस्। तर वरदान सम्बन्धमा तिनवटा कुरा छ, इङ्ग्लिसमा तिनवटा शब्द छ, एउटा युज, एउटा मिसयुज, एउटा डिसयुज। तपाईँ डिसयुज गर्नुहुन्छ, मिसयुज गर्नुहुन्छ कि युज गर्नुहुन्छ? युज गर्ने त सक्सेस भइगयो, मिसयुज गर्ने गामराङ्ग गइगयो, डिसयुज गर्ने अरकच्च परिबस्छ। मैले धेरैजनाको डिसयुज देखेँ, धेरैजनाको मैले डिसयुज देखेँ। अनि डिसयुज ठिक होइन। तपाईँले एउटा गाडी किनेर, गाडी नकिन्नुहोस् होइन, गाडी नकिन्नुहोस् होइन, गाडी किनेर ल्याएर धुलो लाग्छ कि भनेर एक वर्ष प्लास्टिकले छोप्दो रहेछ। अरे गाडी कुद्नुको लागि धुलो त लाग्छ त, गाडी कुद्नुको लागि चक्का तलमाथि हुन्छ त, गाडी कुद्नुको लागि हो त्यो मेसिनको के के चिज त भत्किन्छ त, चलाउन थन्काउनुको लागि किनेको हो त्यो, त्यसलाई डिसयुज भन्छ। पहिला कुरो त डिसयुज गर्नको लागि गाडी किन्दै नकिन्नुहोस्। त्यसले गर्दा मेरो घर आँगनमा हेर्नुहोस् त गाडी छैन, डिसयुज गर्दिनँ नि त म, ल्यायो कि त युज गरिहाल्छु। जुन दिन ल्याउँछु सानो धुलो उडाउँछु म यहाँ। अहिले धुलो उडेको छैन, मैले ल्याएकै छैन। त्यो थन्काउनुको लागि त म किन्दिनँ। प्रत्येक चिज जो तपाईँको हातमा आउँछ नि त्यो युज भएको हुनुपर्छ। प्रत्येक चिज, तपाईँको बिल्डिङ होस्, गाडी होस्, जे पनि होस्, प्रत्येक चिजले परमेश्वरको महिमा गर्नुपर्छ। यो चाहिँ परमेश्वरको, यो चाहिँ मेरो हुँदै हुँदैन, सबै परमेश्वरको। तपाईँको भएको जे जति जमिन, बिल्डिङ, गाडी जे जति छ नि, एटिएम सेटिएम सबै परमेश्वरको। त्यो तपाईँको हुनै सक्दैन, त्यो तपाईँको हुनै सक्दैन। परमेश्वरले नदिएपछि तपाईँको कहाँबाट हुन्छ? यसले गर्दाखेरि हरेक चिजले परमेश्वरको महिमा गर्नै पर्छ। त्यो ध्यानमा राख्नुहोस्, त्यो चाहिँ ध्यानमा राख्नुहोस्। अनि एउटा शब्द चलाउँदै मैले अनुग्रह सहितको मेहनत भन्ने शब्द चलाउँदै थिएँ। ओके, मैले तपाईँलाई अघि एउटा कुरा भने, म अपोस्टोलिक म्यासेज बाँड्दैछु। उपस्थितिले विभाजन ल्याउँछ। म सट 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 बताउँदैछु। नम्बर 1, विश्वव्यापी चर्चमा, युनिभर्सल चर्चमा एउटा विभाजन आउँदैछ। पृथ्वीभरिको जति पनि चर्चहरू छ नि, त्यसमा विभाजन आउँदैछ। अनि विभाजन चाहिँ उपस्थितिले ल्याएको। फेरि परमेश्वरको उपस्थितिले चर्चमा विभाजन आउँदैछ। मैले स्थानीय मण्डलीको कुरा गरेको छैन, विश्वव्यापी कुरा गर्दैछु है। मैले अघि नै भने, म पास्टरल म्यासेज बाँडेको छैन, मैले अपोस्टोलिक म्यासेज बाँड्दैछु। र त्यसले गर्दाखेरि विश्वव्यापी चर्चमा एउटा विभाजन आउँदैछ। अनि त्यो विभाजनको एउटा नाम छ, म अहिले भन्दिनँ। त्यो विभाजनको एउटा नाम छ, अनि त्यो अहिले म तपाईँलाई भन्दिनँ। तपाईँ इन्डिभिजुअल मलाई सोध्नुहोस्, त्यस भने कोठामा आउनुहोस्, म त्यति बेला भन्छु, यहाँ भन्दिनँ म तपाईँलाई, किन कतिवटा कुरा सार्वजनिक गर्नु हुँदैन। अनि त्यो विभाजित जो चर्च छ, जसले चाहिँ परमेश्वरको उपस्थिति नै मान्दैन, त्यहाँ टक्रक्क 1 रुपियाँ पनि चढाउनु हुँदैन तपाईँले। त्यो चर्चमा चाहिँ 1 रुपियाँ धरी चढाउनु हुँदैन, किनभने त्यो 666को हुन्छ। त्यो विभाजन आउँदैछ, तपाईँको पैसा त्यहाँ जानु हुँदैन। त्यो तपाईँको पैसा त्यहाँ दिनुभयो भने तपाईँले यहूदा इस्करियोतीलाई दिएको बराबर हो। यहूदा इस्करियोतीले त्यो पैसा डोरी किन्छ र जान्छ। थाहा छैन त उसको जिन्दगीको अर्थ थाहा छैन यहूदा इस्करियोतीलाई, उसलाई थाहा छैन, जिन्दगीको अर्थै थाहा छैन, वरदानको अर्थै थाहा छैन, परमेश्वरको उपस्थिति कुन चराको नाम हो यहूदा इस्करियोतीलाई ट्याक्कै थाहा छैन। तर तपाईँले त्यो ठाउँमा चाहिँ दिनुपर्छ जुन ठाउँमा चाहिँ प्रेरित पावल छ। अनि प्रेरित पावलले चाहिँ स्थानीय मण्डलीभन्दा पनि बढी 11,000 जनजातिको कल्पना सपना देखेको छ। याद गर्नुहोस् है। त त्यसले गर्दाखेरि एउटा विभाजन आउँदैछ। अनि तपाईँ चङ्खो हुनुहोस्, 666को पनि अब पृथ्वीमा मण्डली हुन्छ, उसको पनि मण्डली अलरेडी बनेको छ। अनि त्यसलाई कलेक्सन गर्दैछ, उसले कलेक्सन गर्दैछ। हिजो अस्ति मेसेन्जर कलमा एउटा भाइले धुरुक्कै रुवायो मलाई कल गरेर, अङ्कल भनिदिनुहोस् न पृथ्वीमा कुन चाहिँ ट्रु चर्च हो भन्छ। मैले भने छैन ट्रु, कहाँ एउटालाई म भन्नै सक्दिनँ। परमेश्वरको आत्माले टक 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 चुन्नु हुँदैछ, अलग्गै एउटा रेमनेन्ट ग्रुप परमेश्वरले नै छान्नु हुँदैछ। मैले भनेर कहाँ हुन्छ, त्यो भित्र तिमी पनि पर्नुपर्छ ल, मात्रै भन्थेँ। होइन टाकेरै तोकेरै भन्नुहोस् न, न्यु खोज्दिनँ ल म। मलाई धुरुक्कै रुवाउँछ मेसेन्जर कल र यो वाट्सएप कलमा, के के सोच सोच। मैले भने म अहिले भन्नेवाला छैन, म भन्नेवाला छैन, तिमी मेरो घरमा आऊ भनेको छु मैले उसलाई। म बिस्तारो बताउँछु तिमीलाई को चाहिँ परमेश्वर घरमा जाने मण्डली, को चाहिँ छोडिने मण्डली, म तिमीलाई बताउँछु। र त्यसले गर्दाखेरि यो विश्वव्यापी चर्चमा एउटा विभाजन आउँदैछ। अनि अर्को चाहिँ परिवारभित्र पनि विभाजन आउँदैछ। दुःखको कुरा, परिवारभित्र पनि विभाजन आउँदैछ। विभाजन यस कारणले, जमिनको कारणले होइन, घरको कारणले होइन, गाडीको कारणले होइन, पैसाको कारणले होइन, परमेश्वरको उपस्थिति मन नपराउनुको कारणले। जुन घरको सदस्यले परमेश्वरको उपस्थिति मन पराउँदैन, परमेश्वरले नै विभाजन गर्दैछ। दुःखको कुरा हो त्यो त। विभाजन त आउँदैछ, घरभित्र पनि विभाजन आउँदैछ। त्यसले गर्दा परमेश्वरको उपस्थितिलाई नै तपाईँले मौका दिनुपर्छ, तपाईँ छोडिनु हुँदैन। कस्तो मान्छेले चाहिँ परमेश्वरको उपस्थिति मान्दैन? उसलाई पृथ्वी साह्रै प्यारो लाग्छ, यहाँको धन सम्पत्ति साह्रै प्यारो लाग्छ, खदामाला साह्रै प्यारो लाग्छ, मान इज्जत सम्मान साह्रै ठुलो लाग्छ उसलाई। परमेश्वरको उपस्थिति भन्दा पनि बढी प्यारो लाग्छ उसलाई। सक्यो उसको। त्यसले गर्दाखेरि तर अनुहार हेर्नुपर्छ, परिवारभित्र पनि अनुहार हेर्नुपर्छ विभाजनको। एउटाको चाहिँ निम्बु निचोरे जस्तो हुन्छ, अर्को चाहिँ पाकेको सुन्तला जस्तो हुन्छ। फरक त्यति नै हो। अन्त निम्बु निचोरेको अनुहारलाई तपाईँले गएर तपाईँको जिम्मेवारी के हो, तिम्रो अनुहार अलिक सुन्तला जस्तो बनाऊ त। किनभने परमेश्वरको उपस्थितिमा नजानेको मान्छेको उसलाई जहिले तहिले विसन्तोक मात्रै भइबस्छ। खाने कुरा पनि मन पर्दैन, लुगा पनि मन पर्दैन, कोठाधरि रिस उठ्छ, भत्काउँ भत्काउँ जस्तो लाग्छ उसलाई। किनभने ऊ भित्रै अब परमेश्वर छैन भनेपछि त्यो त हुन्छ हुन्छ। नुनमा धरि झगडा पर्छ हौ, यो घरमा नुन छैन भन्छ।
नुनमा झगडा पर्ने सुनमा कति पर्छ? त्यहीँबाट थाहा पाउनुहुन्छ तपाईँले उसको जीवनमा परमेश्वर छैन। याद गर्नुहोस्, बदलिनुहोस्, परमेश्वरको आत्माले मौका दिनुहुँदैछ। अनि अर्को कुरो, दलभित्र पनि विभाजन आउँदैछ, दलभित्र पनि विभाजन आउँदैछ। अनि दलभित्र विभाजन आउँदाखेरि चाहिँ तपाईँले गन्तीको पुस्तक अहिले नपढ्नुहोस्। गन्तीको पुस्तक 13 अध्यायको तपाईँले 30 र 31 पढ्नुभयो भने 30मा हामी सक्छौँ भन्ने ग्रुप छ, 31मा हामी सक्दैनौँ भन्ने दुईटा अर्को ग्रुप छ। अब आज वचन सुन्नेहरूमध्ये कुन ग्रुपमा पर्नुहुन्छ मैले ग्यारेन्टी दिनु हुँदैन, त्यो तपाईँकै हातमा छ। तपाईँको जीवनमा उन्नति आउँदैछ, स्वीकार गर्नुहोस्। सफलता आउँदैछ, स्वीकार्नु। तपाईँको चिताएको कुरा पुरा हुँदैछ, तपाईँले देखेको सपना साकार हुँदैछ। तपाईँ यहोशू र कालेबको ग्रुपमा पर्नुभयो। मेरो त खोइ आउने बाटै छैन, केही देख्दैन अरे, आउने बाटो छैन अरे, केही देख्दैन अरे, केही टेक्ने ठाउँ पनि छैन अरे, मानव चाहिँ हावामा छ क्या। त्यो घिनलाग्दो निराशा कुरा गर्ने काम छैन। तपाईँको परमेश्वर चाहिँ सक्षम परमेश्वर हुनुहुन्छ। तपाईँले जे चिताउनु भएको छ, जमिन किन्ने चिताउनु भएको छ, पुरा भइ नै छाड्छ। तर परमेश्वरको आराधना गर्नुहोस्, आफ्नो वरदान चलाउन नभुल्नुहोस्, अनि त्यसमा अनुग्रह सहितको मेहनत गर्न नभुल्नुहोस्। परमेश्वरले फेरि अल्छेको लागि केही गर्दैन। सबले टाउको यसो हल्लाउँदै भन्नुहोस् त, परमेश्वरले अल्छेको लागि केही गर्दैन। ल, त्यो म आफै त होइन भन्नुहोस् न। परमेश्वरले अल्छेलाई मन पराउनुहुन्न, मेहनतीलाई मन पराउनुहुन्छ। अनि मेहनतीलाई नै भन्नुहुन्छ, तिमी माथि म 10वटा तोडा दिँदैछु, 20 बनाऊ, 5वटा तोडा दिँदैछु, तिमीले 10 बनाऊ। तर एक तोडाले त भुइँमा लुकाउँदो रहेछ नि त, नपाएको त होइन रहेछ त, एक तोडा पाउनेले नपाएको त होइन रहेछ त। त्यो मत्ती 25 अध्यायमा त्यसको वर्णन गरेको छ। मलाई दुःख लागेको छ, मलाई दुःख लागेको छ, मलाई दुःख लागेको छ। कतिजनाले तोडा लुकाएको छ। म त नम्र भएर आजकल गिटार बजाउनु छोडेर चुप। तिमीलाई परमेश्वरले गिटार दिएको थियो, गिटारै बजाएन पछि डट पेन टोक्छौ। मलाई त परमेश्वरले गिटार दिएन र पो मैले गिटारको तार छुइनँ त। त्यसले गर्दाखेरि जसलाई परमेश्वरले जे दिएको छ उसले त्यो गर्नै पर्छ। म देखाइ नपरौँ भनेको तिमी घमण्डी हो। न धेरैजनाले देखा नपर्नु चाहिँ नम्र सम्झिँदो रहेछ। होइन, बाइबलले त्यसो भन्दैन, बाइबलले त्यसो भन्दैन। तपाईँ देखा पर्नै पर्छ। तपाईँ देखा, संसारलाई गवाई चाहिँ कहाँबाट देखाउनु? कुनामा बसेर चाहिँ संसारले चिन्छ। तपाईँ गवाईको लागि प्रेरित 1 अध्यायको 8 पदमा त यरूशलेमदेखि थालको अर्थ त यरूशलेममै थाल्नु पर्यो नि त। यहूदिया जाऊ पनि लेखेको छ, सामरिया पनि घुम लेखेको छ। पृथ्वीको अन्तिम किनारमा तपाईँ देखाइ नपाएपछि गवाई त हुने कुरै आएन। त्यसले गर्दा तपाईँ अर्थ र अर्थको नम्रतामा नजानुहोस्, अर्थपूर्ण नम्रतामा जानुहोस्। परमेश्वरको निम्ति तपाईँ देखा पर्नुहोस्। म चाहिँ परमेश्वरको लागि देखा पर्छु। सारा संसारले मलाई किन चिन्छ? म डाँडामा उभिएँ नि त। उभ्नु त पर्छ त, परमेश्वरले उभ्याइसकेपछि, परमेश्वरले उभ्याइसकेपछि उभ्नुपर्छ। अर्थ र अर्थको नम्रता काम लाग्दैन। प्रभुलाई धन्यवाद होस्। फेरि एकपल्ट भन्नुहोस् त, परमेश्वरको लागि कुनै कुरा असम्भव छैन। परमेश्वरको लागि सबै कुरो सम्भव छ। हालेलुया, हालेलुया। अहिले म तपाईँलाई मेरो सपना के हो भन्दिनँ। 2021 को लास्टतिर म तपाईँलाई भन्छु यो सालमा सपना के देखेको थिएँ अनि डिसेम्बर लाग्दाखेरि कसरी पुरा भयो म तपाईँलाई बताउँछु। अहिले मैले मेरो मनमा हालेको छु त एउटा सपना, अनि त्यो मेरो व्यक्तिगत सपना पनि छ, मेरो परिवारको लागि सपना पनि छ, सबैको लागि एउटा सपना छ। अनि त्यो सपना मेरो जीवनमा परमेश्वर आफैले पुरा गर्नुहुन्छ, मैले त गर्नु पर्दैन। तर म चाहिँ तिनवटा काम चाहिँ गर्छु। परमेश्वरको उपस्थितिमा जान्छु, म मेरो वरदान लुकाउँदिनँ, अनि म मेहनत गर्छु। किनभने परमेश्वरले उपर खुट्टीमा आशिष दिन्छु भनेको मैले कति खोजी भेटाएको छैन। परमेश्वरले उपर खुट्टीमा आशिष दिनुहुन्न, तर तपाईँको मेहनतमा चाहिँ आशिष दिनुहुन्छ।
आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। जिउँदो अनि रापिलो परमेश्वरको आत्मा, प्रियहरूसित मैले तपाईँ परमेश्वरको सङ्गति र परमेश्वरको सन्देश ल्याउने मौका पाएँ। म आशिष बोल्दछु, अनुग्रह बोल्दछु, करुणा बोल्दछु, तपाईँको अभिषेक बोल्दछु, महिमा तपाईँ लिनुहोस्। ख्रीष्ट येशूको नाउँमा।